भारतको लाल किल्ला भन्ने प्रसिद्ध ठाउँलाई पनि बेचिदिएछ। अब यहाँ हुँदा हुँदा कुन दिन सिंहदरबारै बेच्ने हुन् अनि बिचौलिया बनेर अनि विभिन्न मान्छेलाई नाना थरीका सपना देखाएर सस्तोमा सटर दिए भन्दै ललाइ फकाइ गरेर त्यहाँ मान्छेलाई अनि टहरा खडा गर्न लाउने त्यो बिचौलिया, त्यो खालको जुन त्यो ठेकदार छ, त्यो ठेकदार भनाउँदोको हातमा हत्कडी लगाउनुपर्छ, कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ। अब हरिप्रभा खड्गी उपमेयरले त्यहाँ राजनीतिकरण गर्न सकिन्छ कि त्यसमा अब आफ्नो सुके धन्दा चलाउन सकिन्छ कि भन्ने एउटा खालको सानो धृष्टता गरेको देखियो। यो नगरेको भए हुन्थ्यो, त्यही भएर त्यहाँका मान्छेले खेत दिएछन् के। अनि सार्वजनिक जग्गा, पर्ती जग्गा, सरकारी जग्गा काहीँ देख्नै हुँदैन, राजकुलो देख्नै हुँदैन, त्यो सबै करेपझ्याप पार्ने, सबै गुठीहरूलाई रैकर बनाएर रैतानी गरेर अनि व्यक्तिको नाउँमा लगाउने।
स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
खुला मञ्चमा डोजर किन चल्यो एकाएक, के लाग्छ तपाईँलाई?
अब होइन, भूमाफियाले खुल्ला मञ्च नै कब्जा गरिदिए। तपाईँले एउटा घटना सुन्नुभएको थियो होला, अमिताभ बच्चनले अभिनय गरेको मिस्टर नटवरलाल भन्ने फिल्ममा एउटा पात्र छ जसको पहिला नाम मिथिलेश कुमार थियो, पछि त्यो नटवरलाल भयो। ठगीको दुनियाँको बेताब बादशाह, ऊ जतिको ठग कोही पनि जन्मिएन रे के। कस्तो ठगी गरिदिएछ भने तत्कालीन भारतीय पहिलो राष्ट्रपति राजेन्द्र प्रसादको सही चोरेर राष्ट्रपति भवनै विदेशीलाई, एउटा मात्रै विदेशीलाई हो र दुई पटक दुईटा विदेशीलाई बेचिदिएछ। भारतको लाल किल्ला भन्ने प्रसिद्ध ठाउँलाई पनि बेचिदिएछ। अब यहाँ हुँदा हुँदा कुन दिन सिंहदरबारै बेच्ने हुन्, कुन दिन खुल्ला मञ्च त अब कब्जा नै गरे। त्यसकारण यो भूमाफियाहरू सलह जस्तो बर्खायामका जुका जस्तो सल्लाइरहेका छन्। अब भूमाफिया र बिचौलियाले के गरिदिए भने अब सस्तोमा सटर खडा गरेर भट्टाभट्टी सामानहरू बेच्न सकिन्छ, पसल खडा गर्न सकिन्छ भने किन नगर्ने भनेर कानुन नियम विधि भाँडमा जाओस्, हामीलाई अहिले हतार हतार सस्तोमा चाहिएको छ, तातै खाउँ जल्दै मरौँ टाइपले जसले त्यहाँ सटर खडा गरे र त्यो जमिन कब्जा भयो। अब मिडियाले पनि त्यसमा काफी हदसम्म अनुसन्धान गरेर सबै न्युज बाहिर निकालिदियो, बोर्डसिड अखबारमा पनि आयो, सबैतिर आइसकेपछि हङ्गामा मच्चियो। मच्चिसकेपछि पहिले सरकारले त्यहाँ हटाउनु पर्छ है, त्यो अवैध रूपमा खुल्ला मञ्च टुडीखेल कब्जा गरे, यस्तो हो भने देशमा रहेको सबै जमिन देख्नै हुँदैन, जहाँ पनि यिनीहरूले घर टहरा ठहराउँछन् भनेर सरकारले होसियारीपूर्वक यो कुराको अनुसन्धान गर्यो र डोजर चलाउने अवस्था आयो। तर मलाई एउटा कुरा के लाग्छ भने नि, यसमा अलिकति केही कुरामा विचार पुऱ्याइदिएको भए हुन्थ्यो कि जहाँ पनि तपाईँले समय दिनुपर्छ क्या। आज न्युज निस्क्यो, आज तहल्का मच्चियो, तपाईँले 3 दिन दिनुहोस् न, ल 3 दिनपछि भाइ हो तिमीहरूको हाँडा भाँडा के के छ त्यो लिएर तुरन्त बाहिर जाऊ, तिमीहरूको सटर बन्द गर, तिमीहरूलाई यो 2-3 दिन मौका भयो भनेर त्यहाँ मौका दिनुपर्छ। पहिला पहिला के गर्थ्यो पञ्चायतकालमा भने हात्ती लगाएर झुप्राहरू भत्काउँथ्यो। यसरी हतार चाहिँ नगरेको भए हुन्थ्यो कि भन्ने मेरो मनको जिज्ञासा हो। जहाँसम्म त्यो सटर त्यहाँ जुन टहराहरू भत्काइएको कुरो छ नि डोजर लगाएको, हेर्नुहोस् 2-3 दिनपछि भने पनि त्यो त लाउनै पर्थ्यो, खुल्ला मञ्च खाली गर्नै पर्थ्यो, त्यो भत्काउनै पर्थ्यो, तर तिनीहरूले सामान सेभ गर्न पाउनुपर्छ भन्ने मेरो भनाइ हो।
जनगुनासोको यही गुनासो थियो त्यहाँका सर्वसाधारणको।
होइन, अब जनगुनासो दुई टाइपको छ। त्यहाँ सटर राख्नेहरू, त्यहाँ पसल राख्नेहरू छाती पिटी पिटी एकदम डङ्का पिटी पिटी कोकोलो मचाउँदै के भन्न थालेका छन् भने होइन यो त हामीले बिचौलियाले हामीलाई फसाइदियो, यसो गर उसो गर, यसको क्षतिपूर्ति चाहियो, सरकारसँग हामी अन्याय विनय गर्छौँ, हामी जुलुस लगाउँछौँ, नारा गर्छौँ, के के गर्छौँ। अब हरिप्रभा खड्गी उपमेयर आएर फेरि त्यहाँ तपाईँको त्यो खालको असन्तुष्टिको आगोमा घिउ थप्न खोजिन्, त्यही राजनीतिकरण गर्न खोजियो कि मेयरको एउटा सेन्टिमेन्ट छ, अब उपमेयरले अर्को चाल खेल्ने भनेपछि यस खालको घटिया राजनीतिलाई पनि हामी कन्डेम गर्न चाहन्छौँ, घृणा गर्न चाहन्छौँ। र प्रष्ट रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरो भनेको प्रतिबद्धता हो। अब गुनासो भनेको उनीहरूको एउटा गुनासोको सुनवाई भएको भए ठिकै हुन्थ्यो। त्यो गुनासो के हो भने होइन अब हामीलाई 2-4 दिन मौका दिएको भए हुन्थ्यो भन्ने उनीहरूको गुनासो चाहिँ ठिकै छ।
अब त्यहाँ उपमेयरलाई पनि लखटियो भनौँ न, जुन त्यहाँका सर्वसाधारण एकदमै आक्रोशमा आउनुभएको थियो, उहाँहरूले गाली गलौज गरेर लखट्नु भएको छ।
हजुर हजुर।
अनि उपमेयर र मेयर बिच त्यहाँ तालमेल छैन, किनकि यो सूचना हामीलाई पनि आएन, मेयरले पनि भन्नुभएको छ, उपमेयरले पनि भन्नुभएको छ। के नेपाल सरकारले महानगर कार्यालयमा सूचना नदिएकै हो त?
होइन, अब नेपाल सरकारले बकैदा सूचना दिएको बुझ्छु म त, सबैतिर इन्फर्म गरेर यो काम गरेको छ। अब हरिप्रभा खड्गी उपमेयरले त्यहाँ राजनीतिकरण गर्न सकिन्छ कि त्यसमा अब आफ्नो सुके धन्दा चलाउन सकिन्छ कि भन्ने एउटा खालको सानो धृष्टता गरेको देखियो। यो नगरेको भए हुन्थ्यो, त्यही भएर त्यहाँका मान्छेले खेत दिएछन् क्या। यसमा चाहिँ हामीलाई पनि खेद छ, दुःख छ।
अब त्यहाँको ठेकेदारलाई के हुन्छ?
अब ठेकेदारलाई त हत्कडी लगाउनु पर्छ। हुँदा खाँदाको सरकारी जमिन कब्जा गरेर अनि बिचौलिया बनेर अनि विभिन्न मान्छेलाई नाना थरीका सपना देखाएर सस्तोमा सटर दिए भन्दै ललाइ फकाइ गरेर त्यहाँ मान्छेलाई अनि टहरा खडा गर्न लाउने त्यो बिचौलिया, त्यो खालको जुन त्यो ठेकदार छ, त्यो ठेकदार भनाउँदोको हातमा हत्कडी लगाउनु पर्छ, कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ।
जुन ठेकेदार अहिले मिडियामा पनि आउनुभएको छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि मैले यो जग्गा म माफिया कुनै होइन, मैले यो जग्गा भाडामा लगेको थिएँ पनि भन्नुभएको छ।
हजुर। अनि भाडामा जुन जग्गा पनि भाडामा लिन पाइन्छ त
यस विषयमा के भन्न चाहनुहुन्छ?
होइन, भाडामा लिने अब उहाँले कुनै दिन अब उहाँको पावर पुग्थ्यो भने त यता सैनिक मञ्च छ, त्यसलाई पनि कसो मैले भाडामा लिएर अब प्लटिङ गर्दै सकेको भए त म प्लटिङ गरेर बेच्थेँ भन्ने टाइपको कुरा आइगयो नि। यो एकचोटि दीपक राज गिरीले तितो सत्यमा खुल्ला मञ्च प्लटिङ गरेर बेच्या देखाएको थियो होइन। धन्न यहाँ हेर्नुहोस्, यहाँ पनि कुनै छट्टु नटवरलाल जन्मिएर कुनै दिन फेरि खुल्ला मञ्चलाई प्लटिङ गर्ने, अनि मण्डलामा पनि आएर प्लटिङ गर्ने, अनि घर टहरा ठडाइदिने, अनि ठुला ठुला सरकारी भवन बिक्री गर्न बेर छैन के। किनभने यहाँ ठगिने मान्छे पनि तपाईँ पाइला पाइलामा फेला पार्नुहुन्छ, कुनै कमी छैन। ठग्न चाहने मान्छे, ठग्न अभ्यस्त मान्छे, ठगहरूको त कुनै कमी नै छैन। त्यस कारणले गर्दाखेरि न्याय सम्मत ढङ्गले कुरा गर्नुपर्छ। त्यो ठेकदारको कुरो भनेको एक प्रकारले हास्यास्पद पनि छ, अर्को प्रकारले अति आपत्तिजनक र वाहियात छ, यसलाई खारेज गर्छौँ।
सुन्नेमा हामीले पनि सुनेका थियौँ र पुर्खाले पनि केही कुरा भनेका थिए, रानी पोखरीदेखि लगेर त्रिपुरेश्वरसम्म यो खुला मञ्चको जग्गा थियो भनेर।
हजुर हजुर।
अहिले चारैतिर बिल्डिङहरू हामी देख्छौँ। यसलाई समाधान गर्नको लागि पहिलाको जस्तो जग्गा गराउनको लागि के गर्नु पर्ला?
अब हेर्नुहोस्, यहाँ काठमाडौँको नक्सै बदलिसके। पहिलो त यो मेट्रोपोलिटन सिटीको कल्चर के हो? पार्क हुनुपर्छ, पर्याप्त पार्क हुनुपर्छ, त्यो हामीसँग छ छैन। अनि सार्वजनिक जग्गा, प्रति जग्गा, सरकारी जग्गा कहीँ देख्नै हुँदैन, राजकुलो देख्नै हुँदैन, त्यो सबै करापझ्याप पार्ने, सबै गुठीहरूलाई रैकर बनाएर रैतानी गरेर अनि व्यक्तिको नाउँमा लगाउने, अनि त्यसपछि यो सबै गुठीहरू कब्जा गर्ने, सरकारी जग्गा कब्जा गर्ने, पाए भवन कब्जा गर्ने, खाली ठाउँ देख्नै नहुने, त्यहाँ टहरा बनाइहाल्नु पर्ने, सहरको संरचना कुरूप बनाउनु पर्ने, सहरलाई एउटा कङ्क्रिटको जङ्गल बनाउने, यो खालको दुष्ट प्रवृत्ति वास्तवै भन्ने हो भने यो सुन्दर सभ्य भव्य नेपालको शत्रु हो यो प्रवृत्ति। यसलाई ढिम्किन पनि दिनु हुँदैन, यसलाई नियन्त्रण गर्नुपर्छ। यसमाथि कारवाही गरेर मात्रै हामी शान्ति, समृद्धि, सुशासन र सभ्य भव्य नेपालको सपना साकार पार्न सक्छौँ।
यो त भयो खुला मञ्चको कुरा, किनकि नेपालका जति पनि भनौँ न मेचीदेखि महाकालीसम्म म्याक्सिमम् सरकारी जग्गाहरू कब्जा हुँदै आएका छन्, अधिक्रमण भएका छन्।
हजुर हजुर
यस विषयमा सरकारले पनि कदम चाल्दैछ अरे हामीले सुनेका।
हो।
के ती जग्गाहरू साँच्चीकै सरकारले पाउँछ, साँच्चीकै सरकारीकरण हुन्छन् या फर्किन्छन् कि कब्जामै रहन्छन्?
होइन, तपाईँले ठिकै प्रश्न गर्नुभयो। वास्तवमा सरकारले जुन ढङ्गले इन्भेस्टिगेसन गर्यो, अनुसन्धान गर्यो, बुझ्दै जाँदा यहाँ भूमाफिया त चारैतिर सल्लाएको देखियो। लौ भएन, अब देशलाई यसले बर्बाद बनाउँछ भन्ने हिसाबले भूमाफियाहरूलाई करेपझ्याप बनाएर निजीकरण गरिएको सबै सार्वजनिक र सरकारी सम्पत्तिलाई फेरि सरकारीकरण गर्न, फेरि सार्वजनिक सम्पत्ति बनाउन सरकार दत्त चित्त भएर अनुसन्धानलाई अगाडि बढायो। यहाँ मिडियामा आएको हुनाले मात्रै सरकारले अनुसन्धान गर्यो भन्ने हिसाबले भ्रम फैलाइरहेको छ। कर्पोरेट मिडियामा न्युज आउनु त्यो त राम्रै कुरा हो, त्यसले गर्दा पब्लिक अवेरनेस भयो, मान्छे सजग भयो। अब तपाईँले देख्नुभयो नि, मानवताको पक्षमा भ्रष्टाचार विरुद्ध अत्यन्तै सुन्दर सभ्य भव्य कविता रच्ने ठुला ठुला मानिसहरू, सहसचिव, सचिवहरू, सिडिओहरू, न्याय क्षेत्रका 101 हस्तीहरू अहिले यो जग्गा प्रकरणमा मुछिएका छन्, दोषी देखिए। कसरी? के यो समाजमा तपाईँले नैतिक मूल्य मान्यता अब दिउँसै टर्च लाइट बालेर खोज्नुपर्ने हो? नैतिक मान्छेको खडेरी परेको हो, सुकेनास लागेको हो? यस प्रकारले हामीले हेरेका छौँ। र तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने सरकारले यहाँ मात्रै होइन, काठमाडौँभरिको यो उपत्यकाभरिको हजारौँ रोपनी त्यस्ता जमिनहरूलाई सरकारीकरण गर्नुपर्छ भनेर त्यो खालको अभियान सुरु गरेको छ। र देशमा भएको हजारौँ हजार बिघा जमिन जो भूमाफियाको कब्जामा छ, जसले सरकारी जमिन, प्रति जमिन, सार्वजनिक जमिन र व्यक्तिको नाममा लगाएको छ, त्यो सबै सरकारीकरण हुनुपर्छ भन्ने हिसाबले काम गरिरहेको छ। र यसलाई टुङ्गोमा पुर्याउनको निम्ति हामीले सबैले उत्साहित गर्नुपर्छ र अब नेपाल सरकार र सम्माननीय प्रधानमन्त्रीलाई हामीले स्याबास भन्नुपर्छ, यो स्तुत्य काम हो।
सुन्नेमा आएको छ कि यसमा ठुला ठुला माछाहरू पनि मुसिएका छन् भन्ने पनि आएको छ, के उहाँहरूलाई साँच्चीकै कारवाही गर्छन् त सरकारले?
अब माछा ठुलो होस् वा सानो, सार्क माछा अत्यन्तै आक्रामक हुन्छ, तर सार्क माछा पनि त सिकारीको फेला पर्छ नि। जब हेर्नुहोस्, जब विकृति विसङ्गतिको घडा भरिन्छ नि, त्यो स्वाभाविक रूपमा फुट्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हर मान्छेले एउटा नैतिक अनुशासनको नियम र सीमाभित्र रहनुपर्छ। यदि रहँदैन भने प्रकृतिको नियम तोड्छ, जनताको भावनामाथि खेलवाड गर्छ भने हर कोहीको हातमा हतकडी लाग्न सक्छ, हर कोही कानुनको भागीदार हुन सक्छ, कानुनी कारवाहीको भागीदार हुन सक्छ। यो कुरामा सबैजना केयरफुल हुनुपर्छ। We have to be very careful. म यही भन्न चाहन्छु।
हस् त, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मौका दिनुभयो त्यसको निम्ति धन्यवाद।